र सबैलाई मेरो नमस्कार। अब नेपालको इतिहासमा धेरैजना व्यक्तिहरूले यस देशको उन्नतिको लागि, यस देशको विकासको लागि, यसलाई चाहिँ अगाडि लैजानको लागि धेरैले एउटा योगदान पनि गरेका छन्, बलिदान पनि गरेका छन् र ती सबैहरूप्रति चाहिँ हामी वास्तवमा आजको दिनमा चाहिँ आभारी छौँ। र अब जहाँसम्म शहीदको कुरा छ, शहीद शब्दलाई चाहिँ अलिकति अहिले के छ भने अलिकति चाहिँ ज्यादै नै एउटा ओपन गरेर जसलाई पनि शहीद मान्ने चाहिँ कुराहरू गरिरहेछन्, त्यो ठिक होइन। वास्तवमा सबै व्यक्तिहरूले आफ्नो ठाउँबाट केही न केही योगदान गरेको हुन्छ, त्यो कुरा ठिक हो, त्यसको चाहिँ हामीले एक्नोलेज गर्नुपर्छ, त्यसलाई हामीले मान्नु पनि पर्छ र उनीहरूको जुन योगदान हो, बलिदान हो, त्यसलाई चाहिँ हामीले सम्मान पनि गर्नुपर्छ। तर शहीद भन्ने बित्तिकै के भने त्यसमा पनि चाहिँ एउटा उत्कृष्ट योगदान दिने व्यक्तिलाई मात्रै हामीले चाहिँ भन्नुपर्छ। अब शहीदको परिभाषा दिँदाखेरि म कसरी दिन्छु भनेदेखि चाहिँ अब कुनै पनि चिज आफ्नो स्वार्थको लागि होइन, एउटा देशको स्वार्थलाई ध्यानमा राखेर कसैले चाहिँ एउटा काम गर्छ र त्यो काम गरेको त्यति बेलाको सत्तालाई चित्त बुझ्दैन, चित्त नबुझेपछि उनलाई चाहिँ उनी समातिन्छन्, समातिएपछि उनलाई विभिन्न किसिमबाट यातना पनि दिइन्छ र उनलाई चाहिँ सजाय पनि गरिन्छ र त्यस्तो सजायको वास्ता नगरिकन आफूले जे काम गर्यो आफ्नो सिद्धान्तमा अडिग रहेर आफ्नो बरु प्राणै जाओस्, प्राण त्याग गर्न पनि तयार भएर आफ्नो सिद्धान्तमा जुन अडिग भएर निर्भीकतापूर्वक आफ्नो कुरा चाहिँ देशको उन्नतिको लागि, देशको विकासको लागि चाहिँ अगाडि जसले ल्याउँछ र त्यसैको लागि चाहिँ जसले आफ्नो जीवन उत्सर्ग गरेर आफ्नो जीवन नै उनले त्याग गर्छ भने त्यस्तो व्यक्तिलाई चाहिँ हामीले शहीद भनेर भन्नुपर्छ। र अब त्यो आन्दोलनकै क्रममा कोही व्यक्ति चाहिँ आन्दोलनकै क्रममा मारिनु पनि सक्छ अथवा जे पनि हुनसक्छ। अब त्यस्ताको पनि आफ्नो योगदान त आफ्नो किसिमबाट छँदैछ। तैपनि अब शहीद भन्ने बित्तिकै के हुन्छ भने कुनै उनले काम गरेकोमा सजाय गर्दाखेरि त्यति बेला उनले माफी मागेको भए उनको सजाय माफी पनि हुन सक्थ्यो र सजाय माफी नभए तापनि उनले मृत्युदण्ड पाउनेमा उनले चाहिँ कैद मात्रको पनि सजाय चाहिँ भोग्न सक्थ्यो। तर त्यस्तो अवस्थामा पनि माफी नमागिकन आफ्नो सिद्धान्तमा अडिग रहेर जुन एउटा अलौकिक साहस चाहिँ देखाउँछ र आफ्नो जीवनलाई नै चाहिँ एउटा उत्सर्ग गर्छ भनेदेखि त्यसलाई सही ढङ्गबाट हामीले चाहिँ शहीद मान्नुपर्छ। र यही कोटीलाई चाहिँ विचार गर्दाखेरि नेपालको पहिलो शहीद हामीले लखन थापालाई लिनुपर्छ। किनभने अब लखन थापा भन्दा अगाडि पनि देशको निमित्त काम गर्ने मानिस नभएको भने चाहिँ होइन है, देशको निमित्त काम गर्नेहरू थिए, त्यो कुरा हो। तर पनि चाहिँ लखन थापाले जुन किसिमको एउटा साहस देखाए, जुन किसिमको एउटा आफ्नो सिद्धान्तमा अडिग रहेर एउटा माफी नमागिकन आफ्नो जीवनलाई उत्सर्ग गरे, त्यस्तो किसिमको एक्जाम्पल त्योभन्दा अगाडि थिएन। यसकारण लखन थापालाई हामीले एउटा त शहीद मान्छौँ र दोस्रो चाहिँ के भने पहिलो शहीद भनेर चाहिँ हामीले मान्छौँ। अब यहीँनिर कुरा गर्दाखेरि के भने अब हाम्रो अब त्यो कुरामा अलिकति पछि आउँला, त्यो वंशावलीमा उल्लेख भएका कुरा, प्रमाणका कुराहरू त्यो चाहिँ अलिकति पछि आउँला। तर अब लखन थापाको कुरा गर्दाखेरि के भनेदेखि लखन थापाले गोर्खामा चाहिँ राणा शासनको भनौँ न स्थापना गर्ने व्यक्ति जङ्गबहादुरको विरुद्ध चाहिँ उनले आन्दोलन गरे र आन्दोलन गर्दाखेरि जङ्गबहादुरले उनी र उनका अनुयायीहरूलाई पक्रेर काठमाडौँ ल्याए र अनेकौँ किसिमबाट उनले यातना पनि दिए। र अब काठमाडौँ ल्याउँदाखेरि पनि के छ भने अब वंशावलीमै उल्लेख भएको अनुसार यो लखन थापा र उनका केही मुख्य अनुयायीहरूलाई बाँसको पिँजरामा ल्याएर राखे भन्ने पनि छ। अब बाँसको पिँजरामा राख्नु भनेको के हो भने त्यो मानिस हो कि जनावर हो, त्यस्तो किसिमको चाहिँ एउटा जनावरलाई जुन व्यवहार गर्ने हो त्यस्तै किसिमको व्यवहार लखन थापामाथि गरियो। र अब त्यति हुँदाखेरि सजाय तोक्दाखेरि पनि यदि लखन थापाले त्यति बेला माफी मागेको भए अब उनको सजाय माफी नै हुने भन्ने कुरा त त्यतिको सायद नहोला, तर उनको ज्यान त जाने थिएन। उनलाई चाहिँ हद से हद भएको भए के हुन्थ्यो भनेदेखि उनको जन्मकैद हुन्थ्यो। र जन्मकैद गरिसकेपछि के हुन्छ भनेदेखि चाहिँ त्यसमा कुनै किसिमको परिवर्तन हुने हरेक भनौँ न युगमा चाहिँ सम्भव हुन्छ। तर कुनै व्यक्तिको चाहिँ अब प्राणी लिइदियो, मृत्युदण्डी दिइदियो भनेदेखि त त्यसमा चाहिँ केही गर्नै सकिँदैन, तर त्यो सधैँको निमित्त गयो होइन। अब चाहिँ यदि उनलाई चाहिँ जन्मकैद गर्यो भनेदेखि चाहिँ के हुन्छ भने त्यसमा चाहिँ अन्यथा हुने धेरै सम्भावना रहन्छ। अब जस्तै भनौँ 1997 सालमा पनि 4 जना शहीद भए र 4 जना शहीद भए, उनीहरूले त प्राणदण्ड पाए, उनीहरूले त अब केही गर्ने कुरै आएन, त्यो फेरि फर्केर आउनु त कुरै आएन। तर त्यही आन्दोलनमा के भएको थियो भनेदेखि टङ्कप्रसाद र रामहरि जस्ता जो कि चाहिँ ब्राह्मण भएर एउटा चाहिँ मृत्युदण्ड पाएनन् उनीहरूले, र मृत्युदण्डको सट्टा चाहिँ उनीहरूलाई के गर्यो भनेदेखि चाहिँ जन्मकैदको सजाय तोकियो। तर जन्मकैदको सजाय तोकिए पनि के भयो भने 10 वर्षपछि राणा शासनको अन्त भयो र प्रजातन्त्रको सुरुवात भइसकेपछि उनीहरू छुटे। र छुटे मात्रै होइन कि उनीहरूले धेरै ठुल्ठुला पोस्ट पनि ओगट्न पाए। अब जस्तै टङ्कप्रसादकै कुरा गर्ने हो भने उनी प्रधानमन्त्री बने, अब रामहरि शर्माकै कुरा गर्ने हो भनेदेखि उनी मन्त्री पनि बने, राजदूत पनि बने, अब राष्ट्र पञ्चायतको अध्यक्ष पनि बने, सबै बने। तर चाहिँ जसले प्राण त्याग गरे उसले त केही पाएन नि, र उसले पाए के भनेदेखि चाहिँ समाजमा इज्जत पाए। एउटा चाहिँ शहीद भन्ने चाहिँ एउटा जुन एउटा ठुलो सम्मान हो त्यो उनले पाए। र यो लखन थापाको पनि वास्तवमा त्यही हो। उनले माफी मागेको भए सायद उनको सजायमा धेरै कमी हुन्थ्यो होला। र पछि गएर जङ्गबहादुरले त्यो सजाय गरे, जङ्गबहादुर पछि भएका प्रधानमन्त्रीहरूले त्यसको सजायलाई माफी पनि गर्न सक्थे, उनले चाहिँ एउटा नयाँ जीवन पनि प्राप्त गर्न सक्थे। तर उनले त्यसमा चाहिँ माफी मागेनन्, आफ्नो सिद्धान्तमा अडिग रहे, आफ्नो धारणामा चाहिँ एकदम साहसिक काम गरेर अडिग रहेर चाहिँ उनले प्राणको निछावर गरे। यसकारण सही अर्थमा शहीद चाहिँ पहिलो शहीद हाम्रो नेपालको इतिहासमा लखन थापा नै हुन्। एउटा कुरा चाहिँ यो भयो। अब लखन थापाको विद्रोहको कस्तो प्रभाव पर्यो भन्ने जहाँसम्म प्रश्न छ, त्यसमा एउटा चाहिँ अलिकति मानिसहरूले कमेन्ट गर्नेले के भन्छन् भनेदेखि चाहिँ यो लखन थापाले यो मनोकामनाको जुन चाहिँ एउटा दुहाई दिएर एउटा चाहिँ धार्मिक अन्धविश्वासमा लागेर चाहिँ मानिसहरूलाई प्रभावित पार्न खोजे भन्ने पनि एउटा चाहिँ आरोप चाहिँ त्यो पनि लगाइन्छ लखन थापालाई, होइन। तर के हो भनेदेखि हामीले त्यति बेलाको स्थिति चाहिँ बुझ्नुपर्छ के। त्यति बेलाको घटनालाई हामीले अहिलेको आँखाबाट हेर्न मिल्दैन। हेर्नुहोस्, अब त्यति बेलाको मानिसको समाज कस्तो थियो भने एकदम धर्ममा विश्वास गर्ने मानिसको समाज थियो। हुन त अहिलेसम्म पनि छ कुनै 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 रूपमा त, तर त्यति बेला चाहिँ के भने धार्मिकमा धर्ममा एकदम विश्वास गर्ने व्यक्तिहरूको चाहिँ समाज त्यति बेला थियो। र उनले चाहिँ के गरे भनेदेखि चाहिँ यो मनोकामना माईको चाहिँ जुन एउटा आशीर्वाद प्राप्त भनेर उनले पहिलो कुरा चाहिँ के भयो भने आफ्नो नैतिक एउटा शक्ति पनि उनले गेन गरे त्यसबाट। र अर्को चाहिँ कुरा के भनेदेखि उनका अनुयायीहरूलाई पनि उनले त्यही भावनाबाट प्रेरित गरेर चाहिँ उनीहरूको चाहिँ समर्थन पनि उनले प्राप्त गरे, होइन। र यस्तै किसिमको एउटा चाहिँ दैवी शक्तिको प्रयोग भन्नु कि के भनौँ, यो 1997 मा पनि भएछ। 1997 मा पनि टङ्कप्रसाद, यो दशरथ चन्द, भनौँ यो गङ्गालाल, धर्मभक्त, यिनीहरू सबैले पनि शोभा भगवतीमा गएर भगवतीको अगाडि बसेर कसम खाएर हामीलाई चाहिँ शक्ति देऊ, हामीले चाहिँ यो राणाहरूको विरुद्ध चाहिँ हामी सङ्घर्ष गरौँ, हामी एकले अर्कोलाई चाहिँ धोका नदिउँ, यो चाहिँ हामीले शपथ खाउँ भनेर चाहिँ उनीहरूले यो भगवतीको अगाडि बसेर शपथ त उनीहरूले पनि खाएका हुन्। यसकारण चाहिँ के भने यो दैवी शक्तिको जुन प्रयोग हो त्यो बेलाको समाजको एउटा चाहिँ आवश्यकता पनि थियो र त्यही चाहिँ अब लखन थापाले गरे। र लखन थापाको अब प्रभाव के पर्यो भन्ने जहाँसम्म प्रश्न छ, लखन थापाको जुन एक किसिमको आन्दोलन हो, उनलाई चाहिँ उनलाई र उनका अनुयायीहरूलाई मृत्युदण्ड दिइसकेपछि त्यहाँ गुरुङहरूको आन्दोलन भएको छ। सुखदेव गुरुङ र सुपति गुरुङ भन्ने जुन कुरा चाहिँ मैले वास्तवमा हाम्रो परराष्ट्र मन्त्रालयमा त्यो डकुमेन्ट मैले पत्ता लगाएको हो त्यो, नत्र थाहा थिएन मानिसहरूलाई, र त्यो मैले छाप पनि दिएको छु, अघि तपाईँले त्यो किताबमा पनि छाप्नु भएको छ त्यो। र यसरी गुरुङहरूले विद्रोह गरे। त्यसपछि चाहिँ विद्रोह हुँदा हुँदा पछि गएर के भयो भने साहित्यमा पनि विद्रोहको भावना आयो। जस्तै भनौँ कृष्णलाल लेखकले मकैको खेती लेखेर उनले चाहिँ इन्डाइरेक्टली राणा शासनलाई चाहिँ एउटा विद्रोह गरेर राणा शासनको विरुद्ध चाहिँ उनले चाहिँ त्यहाँ कुरा गरेर चाहिँ एक किसिमको साहित्यबाट क्रान्ति ल्याउने पनि प्रयत्न गरे, होइन। र त्यस्तै किसिमबाट अब लाइब्रेरी पर्व भयो उसको यो भीम शमशेरको समयमा, र त्यसपछि प्रचण्ड गोर्खा र यो प्रजा परिषदको मुभमेन्ट आयो र फाइनली चाहिँ के भयो भने 2007 सालको क्रान्ति आयो। यसकारण चाहिँ यी सबै राणा विरोधी क्रान्तिहरू, निरङ्कुश राणा शासनको विरुद्ध जुन आन्दोलनहरू भए त्यसमा चाहिँ सबैभन्दा पहिले सुरुवात गर्ने व्यक्ति लखन थापा थिए। यसकारण चाहिँ लखन थापालाई हामीले प्रथम शहीदको रूपमा मानेर र शहीदको चाहिँ एउटा सही व्याख्या गर्ने हो भने उनलाई चाहिँ हामीले शहीद मान्नुपर्ने कारण यही नै हो। र जहाँसम्म अब लखन थापाको बारेमा के गर्न सकिन्छ अहिले भन्ने जुन तपाईँहरूको अनुसन्धानको कुरा छ, त्यसमा त अब साँच्चै भनौँ भने एउटा मेजर काम त हाम्रो जीवन आलेजीले गरिसक्नु भएको छ। उहाँले चाहिँ पुस्तक लेख्नु भएको छ। त्यो पुस्तकको चाहिँ फेरि एक किसिमको परिवर्तित दोस्रो संस्करण पनि आइसकेको छ, होइन। त्यसमा चाहिँ उहाँले धेरै कुराहरू अहिलेसम्म आएका कुराहरूलाई राखी पनि सकेका छ। र त्यसपछि चाहिँ अर्को एउटा मोटो पुस्तक पनि उहाँले मलाई दिनुभएको छ। त्यसमा पनि चाहिँ के छ भने यो लखन थापाको बारेका विभिन्न लेखकहरूले के के बोलेका छन्, के के भनेका छन्, ती सबैको डकुमेन्टेसन त्यो किताबमा भएको छ अघि। र यसमा चाहिँ अब मेरो भन्नु एउटा के छ भने यहाँनिर अब यो जुन डकुमेन्टेसन तपाईँहरूले गर्नुभयो, विभिन्न लेखकहरूको भनाइ, विभिन्न डकुमेन्टहरूले लेखेका कुराहरू, त्यो सबै त्यसमा त छ। तर त्यो चाहिँ के छ भने केही हदसम्म एक अर्कासँग बाझिएका छन् है। त्यो चाहिँ तपाईँहरूले राम्रोसँग खोजी गर्नुपर्ने त्यही छ अहिले। अब त्यो बेलाको स्थिति र अहिलेको स्थिति भिन्नै छ, होइन। त्यसकारण त्यो स्थितिमा कस्तो किसिमको आन्दोलन भयो, अहिले पनि त्यस्तै किसिमको आन्दोलन हुने भन्ने कुरा होइन। तर के भनेदेखि चाहिँ उद्देश्य जुन हो त्यो उद्देश्य चाहिँ समान हुनु पर्यो। अब लखन थापाको उद्देश्य के हो भने त्यति बेलाको निरङ्कुश शासनको विरोध गर्ने उनको मुख्य उद्देश्य चाहिँ त्यही त हो नि, होइन। उनले चाहिँ अरू त होइन, चाहिँ जङ्गबहादुरको चाहिँ एउटा जुन निरङ्कुश शासन छ, जुन कि चाहिँ राणा शासन कोट पर्व, भण्डारखाल पर्व र अलौ पर्वपछि उनले स्थापना गरे। त्यसपछि उनी महाराज बने, महाराज बनिसकेपछि शक्तिशाली प्रधानमन्त्री बने, सारा अधिकार आफ्नो हातमा लिए। त्यस्तो गरेर चाहिँ एउटा एकतन्त्री आफ्नो, अनि त्यसपछि के हो भने उनीपछि उनका भाइहरू प्रधानमन्त्री बन्ने, उनका छोराहरू महाराज बन्ने, यस्तो किसिमको एउटा जहानिया शासनको जुन चाहिँ स्थापना गर्यो, जुन निरङ्कुश व्यवस्थाको स्थापना गर्यो, त्यसको विरुद्धमा चाहिँ उनले एउटा आन्दोलन गरेको हो। र पछिका पनि 2007 सालपछि अथवा भनौँ पञ्चायत व्यवस्थामा अन्तर्गत अथवा पछि बहुदलीय व्यवस्था भइसकेपछि अथवा चाहिँ भनौँ यो रिपब्लिक भइसकेपछि पनि जुन आन्दोलनहरू भए, जुन चाहिँ एक किसिमको चाहिँ एउटा असन्तुष्टिका स्वरहरू आए, होइन, र त्यसको चाहिँ अग्रणी भूमिका खेल्ने चाहिँ लखन थापा हो। भन्छ मनकामनाले मलाई चाहिँ जङ्गबहादुरलाई मारेर तिमीले चाहिँ शासन गर्नु भनेर चाहिँ हुकुम भएछ भनेर चाहिँ उनले भन्यो भन्ने चाहिँ यो वंशावलीमा चाहिँ उल्लेख त छ अघि। तर त्यो कुरा चाहिँ के हो भनेदेखि उनी आफू शक्तिमा आउने भन्ने कुरा चाहिँ होइन। त्यो त के भनेदेखि चाहिँ अब एक किसिमले निरङ्कुश शासनको विरोध गर्दाखेरि चाहिँ नेतृत्व त एकजनाले त लिनै पर्यो नि।
नेतृत्व नलिकन त हुँदै हुँदैन। यसकारण त्यो नेतृत्व चाहिँ मात्रै उनले लिएको हो होइन। र यदि चाहिँ उनी सफलै भएको भए पनि जङ्गबहादुरको जुन एउटा चाहिँ एक किसिमको यो निरङ्कुश शासनलाई हटाउन सफलै भए तापनि उनी नै शक्तिमा आउँछ भन्ने छैन त्यो कुरा होइन। यसकारण त्यसरी हामीले सोच्नु हुँदैन। उनको चाहिँ एउटा धारणा नै के हो भनेदेखि चाहिँ देशको निमित्त चाहिँ एउटा राम्रो होस् होइन, बलिदान उनले दिए होइन, त्यसमा चाहिँ के भनेदेखि आफू शक्तिमा आउँ, आफूले मोज गरौँ भन्ने चाहिँ उद्देश्य उनको कदापि थिएन। त्यो कुरा हामीले चाहिँ स्पष्ट रूपमा चाहिँ उल्लेख चाहिँ गर्नुपर्छ। त्यो एक किसिमले चाहिँ त्यो अनुकरणीय नै भयो नि त्यो त। उनीबाट सिक्ने के हो भने सबैभन्दा पहिलो कुरा चाहिँ के हो भनेदेखि चाहिँ जे जति काम गर्दाखेरि पनि आफ्नो चाहिँ एउटा व्यक्तिगत स्वार्थको लागि गर्नु भएन। यदि व्यक्तिगत स्वार्थको लागि काम गर्यो भने जस्तो सुकै ठुलो कामको पनि महत्त्व हुँदैन, एउटा कुरा यो होइन। दोस्रो कुरा के भनेदेखि चाहिँ उनले जुन गरेको काम हो त्यो चाहिँ सबै वर्गको हितको लागि चाहिँ गर्नु पर्यो। एउटा वर्गको लागिको हित मात्रै सोचेर पनि भएन, ल भएन।
एउटा वर्ग एउटा जातिको लागि थिएन।
अब उनको पनि त्यही भयो, लखन थापा जुन आयो नि उनको समुदायको लागि हित मात्रै त गरेको त होइन नि त त्यो होइन, समस्त देशकै लागि गरे हो। यसकारण चाहिँ के भने उनको चाहिँ जुन आन्दोलन हो, उनको जुन बलिदान हो, त्यो उनको चाहिँ जुन उद्देश्य हो त्यो कुनै एउटा सीमित वर्ग, सीमित जाति अथवा सीमित व्यक्तिहरूको लागि नभइकन एउटा सम्पूर्ण एउटा चाहिँ देशको लागि चाहिँ हुनुपर्छ, दोस्रो कुरा होइन। र तेस्रो कुरा के हो भनेदेखि चाहिँ अहिले यो चाहिँ यसरी आन्दोलन हुन्छ अनि आन्दोलन भइसकेपछि शासक वर्गले उसलाई केही चाहिँ प्रलोभन दिएपछि सिधा प्रलोभनमा फस्छ। त्यस्तो पनि प्रकृति धेरै पटक चाहिँ देखिएको छ होइन। र त्यसो हुनु हुँदैन भन्ने चाहिँ पहिलो सन्देश लखन थापाले दिएको छ। अब उनले पनि चाहेको भएदेखि त उनलाई यातना दिइसकेपछि उनले माफी मागेको भएदेखि त सायद उनले पनि ठुलो पद पाउँथ्यो होला त्यो बेला, तर त्यो चाहिँ गरेन उनले। त्यो नगरेर चाहिँ आफ्नो जीवन चाहिँ उत्सर्ग गर्नु पर्यो। यसकारण चाहिँ के भने यो जुनसुकै आन्दोलन गरोस्, जुनसुकै आन्दोलनमा भाग लियोस्, उसमा चाहिँ यो किसिमको इमान्दारिता चाहिँ हुनुपर्छ र देशभक्ति होइन, देशको निमित्त एउटा इमान्दारिता हुनुपर्छ। यही नै चाहिँ लेसन चाहिँ हामीले हिस्ट्रीले चाहिँ पाठ चाहिँ हामीले चाहिँ सिक्नुपर्छ। हो, अनुसरण गरेनौँ होइन। यहाँ चाहिँ के भने अब एउटा कुरा त पार्टीगत स्वार्थ, पार्टीगत स्वार्थभित्र पनि ग्रुपको स्वार्थ। हेर्नुहोस्, एउटा पार्टीको सिङ्गो स्वार्थ पनि छैन यहाँ के, त्यो सिङ्गो पार्टीभित्र पनि ग्रुपको स्वार्थ छ र त्यो ग्रुपभित्र पनि अमुक व्यक्तिहरूको स्वार्थ छ, परिवार भए व्यक्ति अब जे भनौँ होइन।
ग्रुपभित्र पनि परिवार
र यस्तो किसिमको चाहिँ हुनु हुँदैन। वास्तवमा यस्तो किसिमको भयो भनेदेखि के हुन्छ भने त्यो आन्दोलन चाहिँ एक किसिमले सही दिशातर्फ अगाडि बढ्दै बढ्दैन, बढ्दो बढ्दो हुन्छ।
जनताको असन्तुष्टि बढ्छ,
र त्यस्तो सबैमा चाहिँ एक किसिमको के छ भने एउटा पढिए स्वार्थ होइन, पार्टीगत स्वार्थ, व्यक्तिगत स्वार्थ, समूहगत स्वार्थ, त्यो भएको हुनाले भएन होइन।
स्वार्थ नै हो
यसकारण चाहिँ के भने हामीले सच्चा किसिमबाट इतिहासबाट पाठ सिक्ने हो भने सबैभन्दा ठुलो कुरा नि यहाँ चाहिँ इमान्दारिताको कुरा हो, देशभक्तिको कुरा हो। देशभक्ति र इमान्दारी भयो भने त्यो आन्दोलन अथवा उनले गरेको काम जस्तो सुकै सानो रूपमा भए पनि त्यसको महत्त्व हुन्छ।
रहिरहन्छ।
यदि चाहिँ उसको स्वार्थपनले चाहिँ काम गर्यो भनेदेखि उसले जस्तैसुकै ठुलो काम गरेपछि चाहिँ त्यसको महत्त्व चाहिँ पछिका भावी पुस्ताले चाहिँ त्यसलाई चाहिँ मान्छ। त्यो त अब के छ भने अब तल्लो तल्लो क्लासमा त के छ थाहा छैन मलाई। अब हाम्रो एसईईको जुन पाठ्यक्रममा हो त्यसमा चाहिँ सामाजिक अध्ययन भन्ने एउटा विषय छ र त्यो सामाजिक अध्ययन भन्ने विषयमा चाहिँ जुन हाम्रा पुर्खाहरूले गरेको योगदानबारे चाहिँ त्यहाँ उल्लेख छ। अब त्यसमा लखन थापाको उल्लेख छ कि छैन मलाई त थाहा भएन है त्यो, तर यो चार शहीदहरूको चाहिँ उल्लेख त्यहाँ छ, त्यो चाहिँ मैले थाहा पाएकै हो। तर लखन थापाको उल्लेख छ कि छैन मलाई थाहा भएन। यदि नभएको भए पनि त्यो पनि राख्नु पऱ्यो त्यहाँनिर होइन। र त्यो बालबालिकाहरूमा त्यो राख्नु पर्यो र बालबालिकाहरूमा त्यो राखिसकेपछि पनि अनि एसईई पास गरिसकेपछि पनि पछि गएर चाहिँ के भनेदेखि यो हाम्रो सर्टिफिकेट लेभल हो, ब्याचलर्स लेभल हो, त्यसमा पनि एउटा चाहिँ सामाजिक अध्ययन भन्ने एक पेपर अहिले राखेको छ र त्यो सामाजिक अध्ययन भन्ने पेपरमा पनि यो राख्नुपर्ने कारण कुरा चाहिँ यही नै हो कि चाहिँ इतिहासका विभिन्न कालखण्डमा विभिन्न व्यक्तिहरूले विभिन्न संस्था सङ्घ संस्थाहरूले एउटा चाहिँ देशको निमित्त के के काम गरे त्यसको चाहिँ एउटा निष्पक्ष एउटा चाहिँ विवरण त्यहाँनिर चाहिँ दिनुपर्छ। जसले गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि अहिलेका बालबालिकाहरूले, अहिलेका विद्यार्थीहरूले त्यसलाई चाहिँ पढेर त्यसबाट चाहिँ केही पाठ सिक्ने चाहिँ हुनुपर्छ। अब मेरो विचार के छ भने यो राष्ट्रिय विभूति जुन घोषणा गरिएको छ नि त्यो अलिकति चित्त बुझ्दो छैन है मेरो विचारमा। अब त्यो आफ्नो आफ्नो विचार हो, कसैले चाहिँ अब एकदम राम्रो पनि भनेको होला, तर चाहिँ त्यसको छनौट चाहिँ अलिकति राम्रो चित्त बुझ्दो किसिमको छैन है। अघि अब त्यसमा के छ भनेदेखि कुनै पनि शहीदको नाम चाहिँ छैन त्यहाँ, त्यो चारजना शहीदको पनि छैन होइन, लखन थापाको पनि छैन, अरू पनि कुनै शहीदको पनि नाम छैन, खालि शासकवर्गकै धेरै नाम छ त्यहाँनिर होइन। र त्यो चाहिँ अलिकति एक किसिमले भनौँ न त्यो राम्रो छनौट चाहिँ भएको छैन। र त्यसमा पनि के भने अब यो 2020-22 सालमा भएको हो यो, र 2020-22 सालमा भइसकेपछि त्यसपछि 4-5 जना यो राष्ट्रिय विभूतिहरू थपिया छ त्यहाँनिर हगि। र त्यो थपिया पनि कस्तो छ भनेदेखि चाहिँ तपाईँको खालि कुनै एउटा समूह विशेषको एउटा दबाबमा चाहिँ थपिया छ, त्यो वास्तविक कुरा है। अब त मैले चाहिँ एउटा भन्नुपर्ने कुरा के हो भने अब हुनसक्छ कि सक्दैन त्यो कुरा त भिन्दै हो। समष्टिगत रूपमा नै त्यो नेपालको चाहिँ विभूति, राष्ट्रिय विभूतिहरूको एउटा ओभरअल एउटा चाहिँ अध्ययन गरेर एउटा नयाँ लिस्ट चाहिँ त्यहाँ तयार गर्नु, त्यो थप्ने मात्रै होइन है। यदि पहिले चाहिँ अलिकति नमिल्ने गरी राखिएको छ भने त्यसलाई हटाउनु पनि सक्नुपर्छ, तर हटाउनलाई पनि प्रशस्त कारण चाहिन्छ, प्रशस्त आधार चाहिन्छ। त्यसले चाहिँ एकजनाले हटाउने भन्नेमा हटाउने कुरा चाहिँ होइन होइन। तर चाहिँ के भने त्यति बेला चाहिँ अब अलिकति यो भनौँ न छनौट चाहिँ अलिकति राम्रो भएको छैन भन्ने अब कुरा कहाँनिरबाट देखिन्छ भने अब हेर्नुहोस्, अब नेपालमा मल्ल राजाहरूले चाहिँ 600-700 वर्ष राज्य गरे यहाँ, तर कुनै पनि मल्ल राजा चाहिँ त्यो उसमा परेको छैन, त्यो के भन्छ राष्ट्रिय विभूतिमा परेको छैन। त्यसको साटो को परेको छ भनेदेखि रामशाह परेको छ होइन। यस कारण चाहिँ मानिसहरूले कुरा पनि उठाएछ, रामशाहले जे सुधार गर्यो त्योभन्दा 150-200 वर्ष अगाडि त जयसिद्धि मल्लले गरेको छ, जयसिद्धि मल्ल चाहिँ नहुने, रामशाह किन हुने भन्ने चाहिँ प्रश्न पनि आएको छ होइन। र त्यस्तै किसिमबाट अरू अरूको विषयमा पनि प्रश्नहरू आएको छ। र यसकारण चाहिँ के भने यो राष्ट्रिय विभूतिमा अब थप्ने त्यो कुरा अब जस्तै भनौँ न यो तपाईँहरूले माग गर्नुभयो एउटा चाहिँ लखन थापालाई थप्नु भनेर, र लखन थापालाई थप्दैमा मात्रै त्यो प्रब्लम सल्भ हुँदैन के। एउटा चाहिँ के भनेदेखि त्यो राष्ट्रिय विभूतिको जुन छनौट भएको छ त्यसलाई नै चाहिँ एउटा ओभरअल विश्लेषण गरेर आधारहरू अलिकति चाहिँ अध्ययन गरेर त्यसमा केही चेन्ज गर्नुपर्ने, झिक्नुपर्ने, थप्नुपर्ने के गर्नुपर्छ त्यो एउटा थपे हुन्छ। किनभनेदेखि चाहिँ अब यो समिति पनि के भने तपाईँको पञ्चायत सरकारले स्थापना गरेको समिति हो यो, बालकृष्ण समको अध्यक्षतामा गरेको समिति हो यो, त्यसले गरेको हो यो होइन। र त्यसो हुँदाखेरि चाहिँ अब त्यति बेला त्यो समितिको एकजना सदस्यले भन्थ्यो यो भ्रिकुटीको बारेमा एउटा चाहिँ राख्ने पनि प्रस्ताव आएको थियो अरे, तर त्यो मानेन रे त्यहाँनिर पनि त्यो आएको छ। यसकारण चाहिँ अब त्यो राष्ट्रिय विभूतिको बारेमा एउटा राम्रोसँग ओभरअल एनालाइसिस गरेर, ओभरअल रिभ्यू गरेर त्यसलाई चाहिँ एउटा नयाँ स्वरूप दिनुपर्छ भन्ने मेरो विचार हो। त्यो त लायकको पाटो छ। किनभनेदेखि अब मैले अघि पनि भने शहीदहरूको कसैको पनि नाम छैन त्यहाँ, हेर्नुहोस् त्यो चारजना शहीदको पनि छैन, लखन थापाको पनि छैन, अरूको पनि छैन होइन। यसकारण चाहिँ कमसेकम शहीद मध्येबाट एकजना चाहियो। अब शहीद मध्येबाट एकजना कसलाई राख्ने त भन्दाखेरि जो चाहिँ पहिलो शहीद छ त्यसलाई राख्नु राम्रो हुन्छ, आधार त एउटा त्यही नै हो। त्यस कारण त्यो आधारमा चाहिँ लखन थापालाई राष्ट्रिय विभूति घोषणा गर्न चाहिँ एउटा आधार चाहिँ त्यहाँनिर देखिन्छ। धेरै जसो कुराहरू त वंशावलीमा पनि आधारित छ त्यसमा होइन। यसकारण चाहिँ वंशावली चाहिँ कति कुराहरू भर नपर्दो पनि हुनसक्छ। तर लखन थापाको समयमा के बारेमा चाहिँ एउटा के छ भने लखन थापाको यो विद्रोह जुन आन्दोलन हो त्यो चाहिँ 1933 सालमा भएको हो र 1944 साल त्यसको 11 वर्षपछिकै एउटा रिपोर्टमा नै यो उल्लेख भएको छ। त्यसकारण यो प्रमाणित चाहिँ कुरा हो यो, हगि यो वंशावलीमा मात्रै उल्लेख भएको होइन, वंशावली त धेरै पछि लेखिन्छ।
र वंशावली लेख्दाखेरि के हुन्छ भनेदेखि चाहिँ जसले लेखेको हो त्यसले चाहिँ काल्पनिक कुरा पनि त्यहाँ चाहिँ धेरै थप्न सक्छ। तर लखन थापाको बारेमा चाहिँ के छ भने त्यो जुन लखन थापाको आन्दोलन भयो त्यसको चाहिँ 10 वर्षपछिकै रिपोर्टमा चाहिँ त्यो आएको छ। यस कारण चाहिँ त्यो चाहिँ प्रमाणित कुरा छ। अब यसलाई प्रमाणित गर्नुको लागि मैले अघि पनि भने तपाईँहरूलाई ओरल हिस्ट्री पनि त्यत्तिकै आवश्यकता छ। र अझ पनि चाहिँ के छ भनेदेखि तपाईँको त्यो लखन थापाको आन्दोलनमा सरिक भएका व्यक्तिहरूको सन्तान, उनीहरूको पनाती होस् कि जनाती होस् कि जे होस्, उनीहरूको घरमा पनि केही डकुमेन्ट हुन सक्छ, तीहरू पनि अलिकति तपाईँहरूले खोज्नुपर्छ। र त्यसमा पनि चाहिँ एउटा डकुमेन्टहरूले प्रुभ गर्यो भनेदेखि चाहिँ तपाईँहरूको जुन एउटा स्थिति झन् बलियो हुन्छ त्यो। त्यस कारण त्यति गर्नुको निमित्त म तपाईँहरूलाई अघि अनुरोध गर्छु। अब के विश्वास छ भनेदेखि चाहिँ कुनै पनि ऐतिहासिक घटनाको कुरा गर्दाखेरि के हुन्छ भनेदेखि एउटा जनविश्वास पनि ठुलो कुरा हुन्छ त्यहाँ। अब एउटा जनविश्वास के छ भनेदेखि त्यहाँ चाहिँ जुन गोरखकाली मन्दिरको अगाडि जुन एउटा घन्टी चढाएको छ, घन्टा जुन चाहिँ 1933 मार्ग सुदी 8 मा चढाएको भन्ने जुन छ, त्यो चाहिँ लखन थापाको सम्मानमा त्यो घन्टा चढाएको भन्ने कुरो त्यहाँ चाहिँ जनविश्वास छ, जनताले चाहिँ त्यो मानेको छ अहिले। तर चाहिँ के छ भने त्यो अभिलेखै हेर्ने हो भने त्यसमा चाहिँ लखन थापाको कुनै उल्लेख छैन। त्यसमा चाहिँ के छ भनेदेखि एउटा चाहिँ देवीको एउटा चाहिँ सम्मानको लागि चाहिँ त्यो घन्टा चढाएको फलानु भन्ने चाहिँ त्यहाँ कुरा छ। यसकारण त्यसलाई चाहिँ अब यो लखन थापासँग चाहिँ कसरी जोड्न सकिन्छ त्यो बारेमा चाहिँ त्यति बेलाका लखन थापाका अनुयायीहरूका जुन सन्तानहरू अहिले छन् उनीहरूको तर्फबाट केही कुरा आयो भने त्यसलाई पनि आधार मान्न सकिन्छ र उनीहरूको घरमा चाहिँ यदि केही डकुमेन्ट्सहरू छ भने त्यसले पनि चाहिँ यसलाई चाहिँ पुष्टि गर्न सक्छ र त्यो कुरा चाहिँ तपाईँहरूले खोजी गर्नुपर्छ।
अहिले जुन त्यो अभिलेखकै आधारमा मात्रै चाहिँ हामी अगाडि।
त्यो गाह्रो छ, त्यो गाह्रो छ है। अभिलेखकै आधारमा त्यो चाहिँ भन्न गाह्रो छ। त्यो भयो भने के हुन्छ भने त्यो चाहिँ यदि लखन थापाको चाहिँ सम्मानमा राखेको भन्ने प्रुफ भयो भने त लखन थापालाई चाहिँ कहिले मृत्युदण्ड दिएको भन्ने कुरा पनि प्रुफ हुन्छ त्यहाँ, होइन? अहिले जुन 4-5 वटा आएछ नि, कसैले पुस, कसैले माघ, कसैले फागुन, कसैले 1934 भनेको छ, त्यो पनि मिल्न आउँछ त्यहाँनिर। यस कारण त्यो अलिकति तपाईँहरूले चाहिँ खोज्नुपर्छ र चाहिँ तपाईँहरूले त्यहाँका मानिसहरूलाई सोध्नु पर्यो कि चाहिँ यसलाई त्यो लखन थापाको सम्मानमा राखिएको भन्ने आधार के हो भन्ने चाहिँ उहाँहरू एकचोटि चाहिँ। अब के छ भनेदेखि नेपालको इतिहासमा जुन शासक वर्गको ज्यादतीको विरुद्ध धेरै मानिसहरूले आवाज उठाएका छन्। अरू ती आवाज उठाउने मध्ये चाहिँ एउटा बाँका वीरको पनि नाउँ लिइन्छ, जुन पश्चिम नेपालको अघि, र बाँका वीरले पनि चाहिँ त्यति बेलाको एउटा निरङ्कुश शासनको विरुद्धमा केही काम गरेका थिए। त्यो कुरा चाहिँ पक्कै हो। उसकारण चाहिँ उनको योगदानलाई पनि चाहिँ हामीले सम्झना चाहिँ गर्नुपर्छ। तर मुख्य कुरा के हो भनेदेखि चाहिँ कुनै पनि काम गर्दाखेरिको त्यसको डिग्री चाहिँ फरक हुन्छ त्यसको चाहिँ। र अब जुन काम चाहिँ लखन थापाले गरे त्यो कोटीमा चाहिँ बाँके वीर को चाहिँ कामको मूल्याङ्कन चाहिँ मिल्दैन थियो। उनलाई पनि सम्मान गर्नुपर्छ, उनले पनि देश विकासको निमित्त राम्रै काम गरेका हुन्। तर चाहिँ के भनेदेखि जुन एक किसिमको एउटा अलौकिक साहस देखाएर एउटा जङ्गबहादुर जस्तो चाहिँ निरङ्कुश व्यक्तिको विरुद्ध चाहिँ जुन उत्रिए लखन थापा, त्योसँग चाहिँ यो बाँका वीरको चाहिँ कम्पेयर गर्न मिल्दैन। तर सबै व्यक्तिहरूलाई एक किसिमको सम्मान गर्नु चाहिँ हाम्रो कर्तव्य हो।